हेर त, यो ड्रेस राम्रो छ है। नेपालमा नि यस्तो ड्रेसअप गर्नुपर्ने है।
के कुरा गरेको तैँले? तैँले यदि आर्मी पेसाको रेस्पेक्ट गर्दैनस् भने त्यसको अनादर पनि नगर के। तँलाई थाहा छ नि मलाई यस्तो कुरा गरेको मन पर्दैन।
आइज न यार, सेल्फी खिचौँ।
ह्या, जति सेल्फी खिचे नि नपुग्ने तँलाई, कस्तो हो के?
म पनि तँ जस्तो बौला जस्तो कुदौँ त, नाटकै बेसी। यति राम्री छेस्, यो आर्मीमा जाने भूत चाहिँ कसरी चढ्यो होला? मोडलिङ नै राम्रो छ नि तेरो लागि, यो बेकारमा उफ्रिनुभन्दा। अरू जेसुकै गर, यो आर्मी सार्मी चाहिँ छोड्दे। म कुरा गरिदिउँ कतै? पैसा नै कति हुन्छ र तेरो आर्मीमा? केटीहरूको लागि होइन यो सब। वाइयात।
फेरि सुरु भयो तेरो? पैसाको लागि होइन के? तैँले यो सब बुझ्दैनस्।
ल ल, तँलाई विश्वयुद्ध नै लडेर मर्नु छ भने म के भनौँ?
अब मेरो लाइफमा तँ मात्र त छस् नि, तैँले त बुझ्दे। अनि फेरि तँलाई नेपाल आर्मीको गौरव लाग्दो इतिहास थाहा नभएको त होइन। गोर्खालीको देश हो बुझिस्, वीरहरूको घर। दुनियाँलाई थाहा छ गोर्खाली के हो भनेर। मेरो आर्मी बन्नुको अरू विकल्प छैन।
अब्बुई, खतरा लेक्चर हानिस् यार। ल हिँड जाउँ अब, हरिशलाई पनि भेट्न पर्ने छ।
जान्न तेरो बोयफ्रेन्डलाई भेट्न। बरु नयाँ भर्ना सम्बन्धी खुलेको छ, त्यो बुझ्न जाउँ।
कस्तो बोरिङ छस् यार त।
यो देशलाई माया सबैले गर्नुपर्छ, माटोले माग्दैन आफैले दिनुपर्छ। यो देशलाई माया।
नमस्कार, नेपाली सैनिक रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म प्रकृति बस्नेत। आजको कार्यक्रममा हामी नेपाली सैनिक गतिविधिको साथमा अग्रज पुस्ताको हेराइ र बुझाइमा नेपाली सेना सम्बन्धी एक रेडियो सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमलाई अगाडि बढाउँ नेपाली सैनिक गतिविधिबाट।
नेपाली सैनिक गतिविधि उपसेनानी दिनेश केसीबाट सुन्नुहोस्। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयले आफ्नो स्थापनाको 20औं वार्षिकोत्सव फागुन 6 गते भव्यताको साथ मनाएको छ।
यो लुगा मात्र कहाँ हो र नानु? यो त मेरो पहिचान हो, मेरो जिन्दगी हो। म यो वर्दीको लागि जे पनि गर्न सक्छु।
यति बुझ्ने मान्छे त कसरी यस्तो मिस्टेक गरेछ?
खै यार, म आफै सकमा छु। कसरी के भयो? चाँडै अबोर्ट गर भन्दैछ। तँ यति हेल्प गर यार।
कोठाको भाडा तिर्न ढिला भइसक्यो। आर्मीको तयारीको लागि थोरै पैसा जम्मा गरेर राखेको छु, त्यति हो यार मसँग भएको पैसा।
त्यति भए पनि सहयोग गर यार।
यस्तो अवस्थामा अरू कसैसँग सहयोग माग्न पनि सक्दिनँ। बरु चाँडै फिर्ता गरिदिउँला नि तेरो।
देखिस्, मान्छेलाई पैसाले कहिले नै पुग्छ र। नयाँ भर्ना सुरु हुन केही दिन मात्र बाँकी छ। मैले उठ्नै पर्छ। यो मेरो अन्तिम अवसर हो।
बिरा बहिनी, खै भाडाको व्यवस्था भएन त?
हजुर अङ्कल।
यो महिना पनि मर्न आँट्यो। तिमीले काम पनि छाड्यौ रे। एक हप्ताभित्र भाडा भएन भने ताल चलाउनु पर्छ है।
अङ्कल, म बिरामी भएर हो। म छिटै बन्दोबस्त गरिदिन्छु नि, हुन्छ?
ल चाँडै गर्नु पर्यो।
हजुर अङ्कल, म एक हप्ताभित्र जसरी पनि हजुरलाई मिलाएर दिन्छु।
ल चाँडै।
हस् अङ्कल।
मेरो छोरी बाबाको के रे?
बहादुर सिपाही।
मेरो नानु बाबाको के रे?
बहादुर सिपाही।
स्याबास, भोलि पर्सि बाबा जस्तै बहादुर आर्मी बन्नुपर्छ। हस्।
हस् बाबा। बाबा, तपाईँ जहिले पनि यो लुगा किन लगाउनुहुन्छ?
यो लुगा मात्र कहाँ हो र नानु? यो त मेरो पहिचान हो, मेरो जिन्दगी हो। म यो वर्दीको लागि जे पनि गर्न सक्छु। जब म यो लुगा लगाउँछु नि नानु, मलाई लाग्छ दुनियाँको जो कोहीसँग पनि लड्न सक्छु।
मलाई पनि यस्तै लुगा किनिदिनु न, म पनि तपाईँको बहादुर सिपाही होइन?
हो नि मेरो वीर बिरा, मेरो सिपाही। तर नि यो त किन्न पाइँदैन नानु। यसलाई त धेरै मेहनत र इज्जतका साथ देशको सेवा गर्नेहरूले मात्र लगाउने हो नि। जब मेरो छोरी आर्मी बन्छौ त्यो दिन बाबाको अगाडि लगाएर देखाउनु है।
तर बाबा, मेरो साथीले भनेको त केटा मान्छे मात्र आर्मी बन्न सक्छ रे, केटी मान्छे पनि सक्छ?
बन्न त मेरो बिरा जे पनि बन्न सक्छौ, तर पनि मेरो इच्छा छ मेरो नानुले मैले भन्दा पनि बढी देशको सेवा गरून्। अरू पेसामा त जो पनि लाग्छन्, तर देश र जनताको लागि लड्नेहरू कमै हुन्छन्। अनि नि बिरा, नेपाल आर्मी बनेर राष्ट्रको सेवा गर्न छोराछोरी, जाति, धर्म कसैले फरक पार्दैन। छातीमा नेपाली मन र निधारमा अदम्य साहस हुनुपर्छ।
मैले त बुझिनँ नि बाबा, सरी ल।
समय आएपछि सबै बुझ्नेछौ। अनि सुन त, यो युनिफर्म मेरो मान हो, यसमा शक्ति छ। तिमीले सधैँ यो युनिफर्मको इज्जत राख्नु है। तिमीले सधैँ यो युनिफर्मको इज्जत राख्नु है।
नानु, तिमी किन यसरी बसेको?
हेर्नु न, बाबा आज अलि चाँडै आउने भन्नुभएको थियो, आउनु भएकै छैन।
ए।
अस्ति एउटा पार्टीमा गएको मात्र 10,000 पाइयो, 3-4 घन्टाको त्यो पनि। केटी भएर आर्मी बन्ने पैसा नै कति हुन्छ? माने मैले तेरो लगावलाई। यस्तो अप्ठ्यारोमा पनि एकचोटि पनि आर्मी बन्ने भूत तेरो मनबाट हटेन है। त जस्तो मान्छे आर्मी नै बन्नुपर्छ। सायद आजको पिँढीले नेपाल आर्मीको then र बलिदानलाई बिर्सिँदैछ। Thank you बिरा, तैँले मेरो सोचमा परिवर्तन ल्याइस्। बेस्ट अफ लक तँलाई।
जब मेरो छोरी आर्मी बन्छौ त्यो दिन बाबाको अगाडि लगाएर देखाउनु है। म चाँडै फर्केर आउँछु ल। मेरो छोरी बाबाको के रे?
बहादुर सिपाही।